हेलो गाइस, नमस्ते, के छ, सन्चै हुनुहुन्छ? सो फाइनली आज चाहिँ मैले अस्ति भर्खरै मात्र नेपालमा डिजेआईले चाहिँ ओस्मो पकेट 4 लन्च गरेको थियो भने आज मात्रै पोखरामा चाहिँ एभाइलेबल भयो। सो जुन मैले ओलेज स्टोरबाट चाहिँ लिएको थिएँ, बाटा नदीपुर ओलेज स्टोरको चाहिँ नदीपुर ब्रान्चबाट चाहिँ मैले लिएको थिएँ भने भर्खरै मात्र मैले यो क्यामेरा अहिले हजुरहरूको अगाडि चाहिँ भर्खरै मात्र अनबक्सिङ अब म गर्नेवाला छु भने मैले चाहिँ उहाँ स्टोरमा पनि एकचोटि चाहिँ गरि नै सकेको छु है। फेरि पोखराको सोरुममा आउने बित्तिकै सबभन्दा पहिला चाहिँ मैले नै गएर लिएको हो जस्तो मलाई लाग्छ, किनकि यो क्यामेराको चाहिँ वेटिङमा म तकरिबन 2 महिनादेखि चाहिँ वेटिङमा थिएँ। नेपालमा चाहिँ लन्च हुन यसले लगभग लगभग 2 महिना नै लगायो र म चाहिँ यो क्यामेराको चाहिँ पर्खाइमा धेरै लामो समयदेखि थिएँ र चाहिँ मैले भर्खरै मात्र यो क्यामेरा चाहिँ अब कम्प्लिटली अनबक्सिङ चाहिँ तपाईँहरूको अगाडि मात्रै गर्दैछु। यो चाहिँ हो डिजेआईको ओस्मो पकेट 4 प्रो, जुन चाहिँ मैले अघि पनि भनिसकेँ पोखराबाट चाहिँ मैले नै सायद सुरुमा लिएको हो जस्तो लाग्छ, किनकि यो कुराको पनि सानो सानो एक्साइटमेन्ट चाहिँ मलाई छ। भने यो चाहिँ हो डिजेआईको ओस्मो पकेट 4 प्रो, जुन मैले अघि भनेको थिएँ, मैले पहिला पनि अनबक्सिङ चाहिँ मैले गरि नै सकेको छु र यहाँ चाहिँ अहिले तपाईँहरूको अगाडि हेर्दैछु। डिजेआईको ओस्मो पकेट 4 प्रोलाई जब मैले अनबक्सिङ गर्दाखेरि यो चाहिँ मैले कम्प्लिट भ्लगिङ क्यामेराको लागि लिएको थिएँ, जुन चाहिँ मेरो पहिलो भिडियो क्यामेरा पनि हो। एज अ क्यामेरा चाहिँ योभन्दा पहिला मैले निकोनको क्यामेरा मैले चलाइरहेको थिएँ भने डिजेआईको चाहिँ यो मेरो पहिलो भिडियो क्यामेरा हो। र यसलाई चाहिँ यसमा यसको एसेसरिजहरू हेरौँ के के छ यसमा। यसको एसेसरिजहरू चाहिँ मैले चेक गरेको थिइनँ, त्यो चाहिँ मैले अहिले नै हेर्दैछु तपाईँहरूकै अगाडि। सो यो चाहिँ छ डिजेआईको जहाँसम्म लाग्छ यो चाहिँ माइक हो जस्तो मलाई लाग्छ। माइकहरू चाहिँ म तपाईँलाई अहिले एकछिनमा डेफिनेटली पनि देखाउँछु। अहिलेको लागि चाहिँ म जस्ट पहिला चाहिँ म क्यामेरालाई नै देखाउँछु, किनकि मेन एक्साइटिङ त क्यामेरा नै हो। सो क्यामेरालाई हेर्दाखेरि चाहिँ यो सुरुमा चाहिँ मैले खोल्ने बेलामा एकदमै टाइट थियो र अहिले चाहिँ अलिकति इजिली नै यसलाई अनऱ्याप गर्न सकिएको छ। यसलाई चाहिँ मैले पहिले खोलिसकेको हुनाले यसको क्यामेराको चाहिँ सबै प्लास्टिकहरू चाहिँ मैले निकालिसकेको थिएँ भने यो चाहिँ हो क्यामेरा, जुन चाहिँ डुअल क्यामेरा हो। यसको चाहिँ क्यामेरामा यो यसरी चाहिँ यसलाई प्रिपेयर गर्न सकिन्छ। यसको चाहिँ गिम्बल चाहिँ हातमै हुन्छ, यसरी चाहिँ यसको यो गिम्बललाई चाहिँ हामीले मुभ अन गर्न सकिन्छ। यो क्यामेरालाई चाहिँ अब सायद यस पछाडिको केही भिडियोहरू, यसको क्लिपहरू चाहिँ मैले डेफिनेटली पनि यस पछाडिकोहरूमा खिचेर हाल्ने नै छु, किनकि मैले पनि यो क्यामेरा चाहिँ अहिलेसम्म नचलाएको हुनाले चाहिँ मलाई पनि त्यति राम्रो आइडिया चाहिँ भइसकेको छैन। जसलाई एउटा एक्साइटमेन्टको लागि चाहिँ अहिले मैले अनबक्सिङ गरिरहेको छु। क्यामेरा चाहिँ यसको हुन यही नै छ। यसको चाहिँ जुम र जुम आउट चाहिँ यसबाट हामीले गर्न सक्छौँ। यो दुईवटा बटन चाहिँ यसमा दिएको छ। भने हाम्रो यसको एसेसरिजहरू हेर्दाखेरि चाहिँ म अब बिस्तारै तपाईँहरूको अगाडि गर्छु। अहिले चाहिँ मैले यो अफ गरिदिएँ। यसको गिम्बल चाहिँ यो छ। डिजेआईको यो क्यामेरा चाहिँ एकदमै अहिले वर्ल्ड वाइड एकदमै राम्रो मानिराखिएको क्यामेरा पनि हो। र यसको चाहिँ एसेसरिजहरू हेर्दाखेरि यसमा यो स्ट्यान्डर्ड प्याकेट नभइकन यो चाहिँ क्रिएटर कम्बो नै भएको हुनाले चाहिँ मैले सबै यसमा नै पाएको छु। यो चाहिँ यसको चार्जरहरू छ। यसमा चार्जरहरू प्लस यसको चाहिँ एक्स्ट्रा ब्याट्री, गिम्बल अनि त्यसपछि ट्राइपोड सबै यसैमा हुन्छ। यो चाहिँ स्पेसली डिजेआईको चाहिँ क्यामेरामा यसको चाहिँ यो अहिलेको लेटेस्ट अप्सन्समा चाहिँ के छ भन्दा हामी यसलाई टाढा राखेर पनि यसबाट पनि हामीले अपलोड गर्न सकिन्छ, अपरेट गर्न सकिन्छ क्यामेरालाई चाहिँ। हामी जता गइन्छ त्यो सबै क्लिपहरू चाहिँ मैले अहिले चाहिँ मैले देखाउनु पोसिबल नै छैन, किनकि मैले अहिले सिकिसकेको चाहिँ छैन, धेरै कुराहरू चलाउनु बाँकी नै छ। सो यो चाहिँ हो डिजेआईको पकेट 4को चाहिँ रिमोट, जुन चाहिँ हामीले यसलाई चाहिँ टाढा राखेर पनि अपरेट गर्न सकिन्छ। सो यसलाई चाहिँ मैले अहिले चाहिँ यता राखिदिएँ भने यो चाहिँ हो पकेट 4 प्रोको चाहिँ एक्स्ट्रा ब्याट्री है। यसलाई चाहिँ हामीले यसमा अलरेडी एउटा ब्याट्री हुन्छ भने यो चाहिँ एक्स्ट्रा ब्याट्री हो, जुनलाई चाहिँ हामीले यसमा कनेक्ट गरेर यसलाई चाहिँ यसरी हामीले कनेक्ट गरेर एक्स्ट्रा अब यसलाई चार्ज गर्दै गरेर पनि यो क्यामेरालाई चाहिँ अपरेट गर्न सकिन्छ भने यसको अर्को एउटा अप्सन कस्तो छ भने यसलाई पनि चार्ज गरेर चाहिँ यो क्यामेरालाई युज गरिराख्न पनि सकिन्छ। यसको फिचर्समा चाहिँ यो एकदमै राम्रो फिचर्स छ। र चाहिँ यसका अरू उहरूमा यो चाहिँ माइकको कभर हो, बुम पनि सायद यसलाई भन्छ जस्तो लाग्छ मलाई, I'm not sure है। यो चाहिँ के एसेसरिजहरू छ। र मैले चाहिँ यसलाई अनबक्सिङ गरेर हेर्दाखेरि यो चाहिँ क्यामेरा राख्ने एउटा के भन्छ त्यसलाई, क्यामेरा राख्ने कभर हो होइन। तर मैले योभन्दा पहिलाको क्यामेराहरू हेर्दाखेरि चाहिँ त्यसमा मैले के पाएको थिएँ भने यो चाहिँ ट्राइपड हो, यसलाई पनि यो क्यामेरामा राखेर चाहिँ हामीले युज गर्न सकिन्छ। र मैले चाहिँ यसमा यो DJI को अरू पकेट क्यामेराहरू हेर्दाखेरि चाहिँ त्यसको अप्सन्समा के थियो भने यो क्यामेराको प्रोटेक्सनको लागि छुट्टै कभर हुने गर्थ्यो, तर पकेट फोरमा चाहिँ त्यो आउँदो रहन्छ। सो यो चाहिँ मलाई पकेट फोरमा चाहिँ अलिकति डिसपोइन्ट चाहिँ मलाई अलिकति डिसपोइन्टिङ त्यो चाहिँ लागेको छ होइन, किनकि यो क्यामेराको चाहिँ प्रोटेक्सनको लागि भनेर यो गिम्बल, किनकि यो क्यामेरा जब खस्यो भने यसको प्रोटेक्सन चाहिँ अलिकति यतिले मात्र चाहिँ हुन नसक्ने जस्तो भएको हुनाले चाहिँ एउटा क्यामेरा दिने गर्थ्यो DJI को चाहिँ अन्य अरू पकेट सिरिजहरूमा पनि। यसमा चाहिँ मैले त्यो पाइनँ। सो मलाई लाग्छ त्यो चाहिँ DJI ले पक्कै पनि विचार गर्नुपर्ने कुरा हो। सायद पछि त्यो एसेसरिज अभाइलेबल भयो भने चाहिँ म डेफिनेटली पनि त्यो लिने नै छु। अहिलेको लागि चाहिँ मैले चाहिँ सर्टमा तपाईँहरूको लागि चाहिँ यो मेरो क्यामेरा देखाएँ, जुन चाहिँ 2 महिनादेखि चाहिँ म यो क्यामेराको वेटिङमा थिएँ। र यस पछाडिको क्लिपहरू चाहिँ मैले डेफिनेटली पनि यसबाट खिचेर चाहिँ हाल्ने नै छु। त्यति समयको लागि चाहिँ मैले यो क्यामेरा चाहिँ चलाउने टेक्निकहरू सिक्दै गर्दाखेरिको लागि चाहिँ त्यो समयसम्म चाहिँ तपाईँ पनि वेट गरिदिनु होला। सो मैले एकचोटि फेरि तपाईँलाई चाहिँ यो अन गरेर देखाएँ। अन गर्ने बित्तिकै यो एकदमै रेडी मोडमा आउँछ। सो यसको भित्रको चाहिँ नि फिचर्सहरू त धेरै सिक्न बाँकी नै छ। सफ्टवेयर रेकर्डिङ यो सबै कुराहरू यसमा देखिएको छ। सो यसलाई चाहिँ मैले अहिले ठ्याक्कै सुरु गरेको छु होइन, मैले रेकर्डिङ चाहिँ सुरु गरिसकेको छु र तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि मैले यसको देखिरहेको छु। सायद तपाईँहरूलाई चाहिँ मैले सेल्फी गरेर चाहिँ यताबाट देखाउँदाखेरि सायद तपाईँले मलाई अहिले त्यता देखिरहनु भएको छ होला। सो यहाँ के गर्छ, जस्ट स्क्रिन भनेर देखाइरहेको छ आधापट्टि, सायद मलाई राम्रोसँग देख्न सक्नुहुन्छ, सायद देखिरहेको छ होला जस्तो लाग्छ मलाई स्क्रिनमा। यो हेर्न सक्नुहुन्छ तपाईँले। मलाई अहिले तपाईँले यो क्यामेराबाट पनि देखिराख्नु भएको छ र यसको यो क्यामेराको क्वालिटी चाहिँ एकदमै राम्रो छ। कम्पेरिटिभली यसको अन्य DJI सिरिजहरू भन्दा यसमा चाहिँ अझ राम्रो फिचर्सहरू चाहिँ हामीले पाउन सकिन्छ। यो लिनको लागि चाहिँ मैले धेरै नै रिसर्चहरू चाहिँ गरेको थिएँ र फाइनली यो चाहिँ मेरो पहिलो भिडियो क्यामेरा हो। तर फर्स्ट क्यामेरा चाहिँ होइन, किनकि योभन्दा पहिला मैले चाहिँ निकनको क्यामेरा चाहिँ चलाइरहेको थिएँ। अब यसको चाहिँ कस्तो कस्तो फिचर्सहरू छ भन्ने कुराहरू चाहिँ अझ पछिको भिडियोहरूमा चाहिँ म डेफिनेटली पनि तपाईँहरूलाई देखाउनेछु। सो त्यही समयको लागि चाहिँ पक्कै पनि वेट गरिदिनु हुनेछ र अर्को भिडियोमा चाहिँ मैले